एउटा वृहत इतिहास लेखिएर तयार भएर हामी समक्ष आइपुगिसकेको छ र म यहाँहरूलाई यस वृहत इतिहासको बारेमा अलिकति बताउन चाहन्छु। इतिहासको नाम रहेको छ विश्वमा मानव सभ्यता जातीय वृहत इतिहास संस्कृति र परम्परा। र यसको मूल्य चाहिँ कति रहेको छ भन्ने कुरा पनि यहाँहरूसँग म साझा गर्न चाहन्छु। यो पुस्तकको मूल्य चाहिँ भारतीय रुपियाँ चाहिँ 17,000 रुपियाँ रहेको छ। यस्तै प्रकारले नेपाली रुपियाँ चाहिँ 27,200 राख्नुभएको छ भने युएस डलर 204 रुपियाँ रहेको छ। सम्पूर्णमा नमस्कार, म बबिता महादेव। दर्शकवृन्द, इतिहास लेख्नु चुनौतीको कार्य हो, इतिहास लेख्नु जोखिमको कार्य हो, तर इतिहास लेख्नु उपलब्धिको कार्य पनि हो। उपलब्धि ती लेखकको निम्ति र उपलब्धि ती पाठकहरूको निम्ति, साहित्यको निम्ति, ती जातिको निम्ति जसको बारेमा इतिहास लेखिएको छ। दर्शकवृन्द, भर्खरै मात्र हामी समक्ष एउटा वृहत इतिहास लेखिएर तयार भएर हामी समक्ष आइपुगिसकेको छ र म यहाँहरूलाई यस वृहत इतिहासको बारेमा अलिकति बताउन चाहन्छु। इतिहासको नाम रहेको छ विश्वमा, शीर्षक रहेको छ विश्वमा मानव सभ्यता जातीय वृहत इतिहास संस्कृति र परम्परा, र अङ्ग्रेजीमा पनि यहाँनिर नाम दिएको छ human civilization in the world and intensive ethnological history culture and tradition, यो पुस्तकको नाम रहेको छ। दर्शकवृन्द, यो वृहत इतिहास जसले लेख्नु भएको हो अहिले उहाँ यहाँहरू समक्ष उहाँ मसँग हुनुहुन्छ। दर्शकवृन्द, यहाँ हुनुहुन्छ सिक्किम निवासी वरिष्ठ साहित्यकार टिभी चन्द्र सुब्बा। नमस्कार सर।
नमस्कार।
दर्शकवृन्द, आज हामी यहाँसँग यसै वृहत इतिहासको सेरोफेरोलाई पक्रिएर केही कुराकानीहरू गर्नेछौँ। स्वागत छ यहाँहरूलाई यस कुराकानीमा। हजुरलाई पनि स्वागत छ कुराकानीमा। एउटा ठुलो वृहत किताब भर्खरै मात्र हामी समक्ष आइपुगिसकेको छ। सर, हजुरसँग म कुराकानीको सुरुवात यहीँबाट थाल्न चाहन्छु कि यति ठुलो पुस्तक लेखिसक्न हजुरलाई कति समय लाग्यो?
यो पुस्तक है को सुरुवात यसको अब सृष्टि सिर्जना है मैले 2004मा है सोचेको र जो 2004मा यसको परिकल्पना मात्र भएको हो र परिकल्पना पछि 2005देखि म यो पुस्तकको है पछि लागेँ र पुस्तकको लेखनको अवधि मलाई पूर्ण रूपले 19 वर्ष लागेको छ।
19 वर्ष।
हजुर।
यो 19 वर्ष दर्शकवृन्द कम्ती समय होइन। 19 वर्ष जति बेला तपाईँ पनि यङ हुनुहुन्थ्यो होला, धेरै समय खर्च गरेर चाहिँ हजुरले यो पुस्तक तयार पार्नु भएको छ। जातिको इतिहास भनेर हजुरले भन्नुभएको छ। सर, कतिवटा जाति यो पुस्तकभित्र समावेश छ र कहिलेदेखिको कहिलेसम्मको समयलाई पुस्तकमा समावेश गर्नुभएको छ?
अब यो पुस्तकभित्र है जम्मा 164 है जात गोष्ठीहरूको उनीहरूको आफ्नै परिचय, उनीहरूको आफ्नै इतिहास, मौलिकपन, उनीहरूको आफ्नै लोक विषयहरू, लोकवार्ताहरू र उनीहरूको आफ्नै उत्पत्तिहरू, फैलावटहरू है सबैलाई लिएर मैले गरेको छु। र यसमा विशेष रूपले भन्नुपर्दाखेरि 164 जात गोष्ठीहरू यसमा समावेश भएको छ र ती 164 है जात गोष्ठीमध्ये दुईवटा जात गोष्ठी विषयमा मैले अलिकति यहाँनिर उत्खनन गर्नुपर्छ।
हजुर,
त्यो है दुईवटा जात गोष्ठी हो, एउटा चाहिँ किराँत राई, किराँत राई जसलाई खम्बु पनि भनेर है एउटा प्रचलनमा आएको शब्द हो। र त्यसपछि अब उनीहरूको आफ्नै इतिहासलाई उनीहरूलाई लिएर मैले अब अनुसन्धान गर्दै जाँदाखेरि उनीहरूमा एउटा विविधता है एउटा फरकपन पाएकोले गर्दाखेरि चाहिँ मैले उनीहरूलाई एउटा अलग है एउटा समुदायको रूपमा मैले लिएको छु। र किराँत राई जात गोष्ठीमा जम्मा 36वटा भाषाहरू एउटा पाइन्छ र 36वटा भाषाहरू मध्ये 27वटा है भाषा भाषीहरूको मैले यहाँ उत्खनन गरेको छु। र उनीहरूमा अलग अलग है एउटा भाषा र अलग अलग संस्कृति संस्कार पनि भएकोले गर्दाखेरि चाहिँ किराँत राई जात गोष्ठी एउटा बृहत जात गोष्ठीको रूपमा मान्न सकिन्छ।
बृहत जातगोष्ठीको रूपमा हजुर भनेर चिनिन्छ।
भनेदेखिलाई अर्को जात गोष्ठी हो नेवार। नेवार पनि जात नभएर नेवार चाहिँ जाति है एउटा जाति हो र नेवार पनि एउटा समुदायकै रूपमा हामीले लिनुपर्छ, किन उनीहरूमा जम्मा 33वटा है जात गोष्ठीहरू पाइन्छ।
हजुर
र उनीहरूको आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो संस्कृति, अलग अलग पहिचान, अलग अलग संस्कारहरू भएको छ। र त्यसो हुँदै पनि नेवार समुदायभित्र पर्ने है जात गोष्ठीका सबै चलन प्रचलनहरूमध्ये उनीहरूको खानपिन 84 व्यञ्जन भनेर एउटा प्रचलित छ। भन्नेलाई 64वटा चाडपर्व र 33 किसिमका जात गोष्ठीहरूमा पर्ने है त्यो एउटा नेवारी समुदायमा चाहिँ एउटा अचम्म, एउटा अभूतपूर्ण कुराहरू छ।
अच्छा, हजुर,
र यो पनि एउटा अति सुन्दरतम मैले अब देखेको छु जात गोष्ठी मध्येमा नेवार जात।
हो। 84 व्यञ्जन भनेर यसै त हामी एउटा भन्ने चलन छ नि है।
हजुर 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 हजुर।
वास्तवमा यो चाहिँ नेवारहरूको संस्कृतिको हिस्सा हो।
यो चाहिँ नेवारहरूको संस्कृतिमा चाहिँ यो उनीहरूको सुरुवातदेखि नै यो चाहिँ एउटा प्रचलनमा आएको एउटा कल्चर हो।
अच्छा अच्छा अच्छा, हजुर हजुर। 165वटा जातिहरू भन्नुभयो, 64वटा जातिहरू, कुनै जाति छोडिएको पनि छ कि?
64। हजुर। अब यसमा अब 164मा जसरी भारत है, भारत मुलका है धेरै अब जात गोष्ठीहरूमा मैले अब कतिवटा है जस्तो महाराष्ट्रियनमा पनि मैले दुईवटा तिनवटा जातलाई लिएको छु।
हजुर हजुर हजुर,
र स्पेसली भन्नुपर्दा भारतका चाहिँ ट्राइबहरूमध्ये चाहिँ सबै नै प्रायः जसो यसमा ओगटेको छु मैले।
अच्छा, हजुर।
हजुर
ती जातिहरू अहिले अस्तित्वमा भएका जातिहरू।
हजुर त्यति। हजुर
हजुर, हजुरले अब एउटा इतिहास लेखेर इतिहास नै रच्नु भएको छ भनौँ, धेरै समय लाग्यो हजुरले यो त बताइसक्नु भएको छ।
हजुर हजुर हजुर।
अनुसन्धानको लागि कता कता पुग्नुभयो?
अब अनुसन्धानको क्रममा अब मैले अब भन्नै पर्दाखेरि चाहिँ अब नेपाल राष्ट्रलाई मैले लिनै पर्छ, किनभने विविध त्यहाँबाट है संस्कारको मुलुक भएकोले गर्दाखेरि चाहिँ नेपाललाई पनि हामीले अनुसन्धानको केन्द्रबिन्दु मान्नै पर्छ।
हजुर
र त्यसपछि नेपालका सबै प्रायः जसो जिल्लाहरू मध्ये 71 जिल्ला है मैले भ्रमण गरेँ। र 71 जिल्लाहरूमा गएर त्यहाँका है अब संस्कृति संस्कारहरू मिल्दोजुल्दो कतिवटा हामीसित भारतमा भएका जात गोष्ठीसित मिल्दोजुल्दो भएकोले गर्दा पनि ती संस्कारमाथि मैले अध्ययन मनन एउटा फोटोग्राफ्स पनि लिनु पऱ्यो मैले त्यहाँका पुर्खाहरू बुढाबुढीलाई भेटेर।
हजुर
र यसरी गर्दाखेरि नेपालका अब 71 जिल्ला मैले भ्रमण गरेँ भनेदेखिलाई भारत मूलमा पनि मैले जम्मा 26वटा राज्यहरूमा गएर मैले अनुसन्धान गर्ने मौका पाएँ।
हजुर। इतिहासबारे धेर थोर पश्चिमका इतिहासकारहरूले लेखेर छोडिदिएका छन्। तपाईँले अब सन्दर्भ सूचीको रूपमा धेरै अब इतिहासकारले लेखेका पुस्तकहरू पनि अध्ययन गर्नुभयो होला, तर तपाईँ प्रत्यक्ष ती ठाउँहरूमा पनि पुग्नुभयो।
हजुर हजुर हजुर।
पढेको भन्दा चाहिँ हजुर त्यो प्रत्यक्ष ठाउँमा पुगेकोमा त्यो सत्य तथ्यमा चाहिँ कतिको पार्थक्य पाउनुभयो?
अब यसमा अब वास्तवमै भन्नुपर्दाखेरि चाहिँ अब अहिलेसम्मका कतिपय शोधकर्ताहरूले लेखिएका पुस्तकहरू प्रायः जसो यस ठुल्ठुलो है पुस्तकालयमा गएर पूर्वका शोधकर्ताले लेखेका पुस्तकहरूलाई पढेर अध्ययन मनन चिन्तन गरेर लिएर चाहिँ गरेको मैले पाएको छु।
हजुर, हो, सन्दर्भ सूचीको रूपमा त्यसै पुस्तकहरूलाई नै लिन्छ। हजुर
तर त्यसो नभनेर है मैले चाहिँ गर्दाखेरि सबै इतिहासलाई पढेर संस्कार संस्कृतिमाथि लेखेका कुराहरूलाई पढेर अध्ययन मनन गरेर त्यो वास्तवमा हो कि होइन भन्ने कुरो त्यसलाई एउटा है अब प्रुफ लगाउनुको निम्ति त्यसो गर्दा मैले त्यो जग्गामा मैले घुम्नु मलाई कर लाग्यो।
हजुर, अच्छा, हजुर हजुर,
अब उदाहरणको निम्ति लिनु पर्दाखेरि अब खस जाति, खस जातिको माथि अब मैले वर्णन गर्नु पर्दाखेरि खसहरू जम्मा अब हातमा आएको सुनेको मैले इतिहासमा मैले समावेश गरेको जम्मा 10वटा राजाको वर्णन मैले गरेको छु खसको।
अच्छा
अब खसको राजाहरूको बारेमा प्रायः जसोलाई थाहा छैन है। त्यसो गर्दाखेरि खस साम्राज्यको जुन चाहिँ एउटा पतनको एउटा अन्तिम पल आयो, त्योभन्दा रहेका पूर्वका है उनीहरूका अब राज गरेका एउटा त्यो क्षेत्रफललाई लिँदा पनि अहिलेको वर्तमान पश्चिम नेपालदेखि लिएर गढवाल, कुमाउँ, राजस्थान, दिल्लीको उत्तर भेगहरू है र पाकिस्तानदेखि लिएर अफगानिस्तानसम्म पनि पुग्नुपर्ने हुन्छ।
अच्छा
त्यसो गर्दाखेरि चाहिँ त्यो एउटा बृहत् रूपरेखा है त्यहाँ एउटा तयार पार्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि खस जाति चाहिँ भारतको एउटा प्राचीन जातिहरूमध्ये प्राचीन जाति मात्र नभएर एउटा जनजातिहरूको हिसाबले पनि खस जाति भारतका मूल आदिवासीको रूपमा चाहिँ मान्नुपर्छ हामीले। र यो चाहिँ अब कुनै पनि इतिहासमा यसरी लेख्नु सकेनन् पूर्वका शोधकर्ताहरूले र मैले चाहिँ खस जातिलाई चाहिँ यो रूपमा मैले पाएको छु।
अच्छा अच्छा
जुन जाति चाहिँ भारत है अब मूलमा उनीहरूको प्राचीनभन्दा प्राचीन उनीहरूको है 15,000 वर्ष उनीहरूको चाहिँ बसोबासो मैले पाएकोले गर्दा चाहिँ खस जातिलाई पनि मैले एउटा मूल एउटा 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 जातिको रूपमा मैले लिएर हामी यहाँ पनि काम गरेको छु। अनि त्यसो गर्दाखेरि अब इतिहासहरूको कुरा गर्नु पर्दाखेरि अन्य खस मात्र नभएर है मैले अहिले राईको कुरा गरेँ, नेवारको कुरा गरेँ र यो पुस्तकमा चाहिँ धेरैवटा जात गोष्ठीहरू अब यसमा समावेश भएको छ। र ती अब जात गोष्ठीहरूको बारेमा पनि है तपाईँले मैले भन्नुभयो है कुन कुन क्षेत्रमा जानुभयो भन्ने कुरा छ।
हजुर
र अब ती जात गोष्ठीमाथि हामीले अध्ययन मनन गर्ने निम्ति, अनुसन्धान गर्ने निम्ति र बुढापाकालाई भेटेर सोध्नको निम्ति र पूर्वका इतिहासकारले लेखेका पुस्तकहरूलाई अब सही हो कि होइन भन्नुको निम्ति देख्नलाई, हेर्नलाई, त्यो जग्गामा छुनलाई जाँदा पनि मैले धेरै ठाउँमा मैले जानु मैले अति आवश्यकता मैले ठानेँ।
हजुर, हो कि होइन? हजुर
त्यसो गर्दा धेरै ठाउँमा म गएको छु।
हजुर। धेरैवटा जात गोष्ठीहरूलाई होइन आफ्नो उत्पत्तिबारे जान्ने, पढ्ने, बुझ्ने पक्का पनि यो कृति मार्फत एउटा योगदान पुग्ने नै छ है। अहिले हाम्रो पाठकहरूलाई यस्तो जिज्ञासा पनि भइरहेको होला, यहाँले एउटा बृहत् कृति निकाल्नु भएको छ, यो कृति निकाल्नलाई चाहिँ कति खर्च भयो होला भन्ने जिज्ञासा पनि भइरहेको होला, यसबारे पनि हजुरले अलिकति बताइदिनुहोस् न।
हजुर, अब यस्तो हुन्छ, अब कुनै पनि कुरोको सुरुवात गर्दाखेरि अब त्यति ठुलो है हामीले एउटा त्यो एउटा परिकल्पना गरिहालेको हुँदैनौँ र पछि गर्दै गर्दै जाँदाखेरि त्यो एउटा परिकल्पनाले एउटा सीमा नाङ्ने हुन्छ। कति ठाउँ त झन् त्यो बयानदेखि एउटा बाहिर पनि जान्छ, बयान पनि गर्न सकिँदैन। र त्यस्तो ठुलो इतिहास यो हुन्छ भनेर मैले सोचेको त थिइनँ यसको सुरुवात गर्दाखेरि।
अच्छा।
तर मैले यसो अनुसन्धानको क्रममा अब सालमा एउटा छुट्टी अलिक उबारेर साल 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 सालमा यसरी जाँदै गर्दाखेरि अब त्यो खर्च है कति भयो कति लाग्यो, घरको दैलो ठेला कटेपछि नै अब खर्च लागिहाल्छ। त्यसपछि कुरा आयो जात गोष्ठी कुरा आयो, जात गोष्ठीको बुढापाकालाई भेट्दाखेरि कोही ठाउँ त कोसिलीहरूले पनि लिएर जानुपर्ने हुन्छ, त्यो एउटा सत्य कुरो, त्यो मैले भोगेको कुरो।
हो।
त्यति मात्र नभएर कतिवटा पुस्तकहरू किन्नुपर्ने हुन्छ, अन्य अब अनुसन्धानकर्ताले लेखेको पुस्तक त मैले नपढी हुँदैन, अब त्यसलाई पनि मैले एउटा सन्दर्भको निम्ति मैले राख्नुपर्ने हुँदाखेरि चाहिँ पुस्तकहरू पनि किन्नुपर्ने भयो र त्यो ठाउँमा जानुपर्ने भयो, गाडी भाडा, होटलहरू बस्नु पर्यो।
हो।
र कति ठाउँ चाहिँ अब यस्तो जग्गा छ जुन जग्गा चाहिँ अब गाडी पनि जाँदैन है, अब हवाईजहाज पनि जाँदैन, त्यो ठाउँ हिँडेरै पुग्नुपर्ने।
हिँडेरै पुग्नुपर्ने हुन्छ।
त्यस गरेर 11 दिन 12 दिन हिँडेको पनि मसँग अनुभव छ।
अच्छा अच्छा।
त्यो धेरै दुर्गम दुर्गम ठाउँमा मैले जानु पऱ्यो।
हजुर
त्यो पनि अब बच्चाको छुट्टी कम्ती हुन्छ, त्यो छुट्टीमा जस्तो हाम्रो सिक्किममा चाहिँ लोसुङ एउटा पर्व हुन्छ, अलिक लामो छुट्टी हुन्छ, त्यो छुट्टी पनि मैले कहीँ कहिले पनि मैले छोडिनँ।
हजुर
कोही बेला त इभन दसैँ र तिहारको छुट्टी पनि मैले यही पुस्तकमाथि लगाएको छु।
हजुर हजुर।
हजुर, त्यसो गर्दा हजुर
र मात्र रुपियाँको मूल्य नलागेर चाहिँ हजुरको परिश्रमको मूल्य पनि लागेको छ है।
हजुर हुन्छ त्यो हजुर
धेरैवटा अब सम्झनामा रहने कुराहरू होला, हजुरले यो 19 वर्षमा होइन धेरै ठाउँहरूमा पनि जानुभयो, दुर्गम स्थलतिर पनि पुग्नुभयो होला, केही विशेष सम्झनाहरू छ भने त्यो पनि राखिदिनुहोस् न हाम्रो दर्शकहरू समक्ष।
हजुर हजुर। यो चाहिँ एउटा कति ठाउँ चाहिँ एउटा मिठास कुराहरू पनि छ है, कोही ठाउँ एउटा भुलेर है भुलि नसक्नु पर्ने कुराहरू पनि छ। अब आजभन्दा 19 वर्षको अगाडि कुरो, 20 वर्ष पहिला कुरो, त्यति बेलाको एउटा जल्दो बल्दोको एउटा समय परिवेश अनुसार जाँदाखेरि है कोही ठाउँ कस्तो कस्तो मान्छे भेट्यो होला है, कस्तोसित बातहरू भयो होला। मोबाइल पनि वास्तवमा राम्रो पाराले मोबाइल पनि चलन थिएन त्यस, अलिक पछि पछिदेखि चाहिँ मोबाइलहरू पनि हातमा पऱ्यो र यसरी बातहरू मार्नु पनि सजिलो, फोटो खिच्नु पनि सजिलो भयो।
हजुर।
र पहिला पहिला त्यो पनि थिएन, सबै क्यामेरा लिएर जानुपर्ने, मान्छेको नाम सुनेको भरमा गएर उसलाई भेट्नुपर्ने, धेरै असुविधा कुराहरू यसमा आयो। र कतिवटा एउटा अविस्मरणीय कुराहरू पनि यसमा छ तपाईँको। जस्तो मैले एउटा यो सागरमाथा है, सागरमाथा माउन्ट एभरेस्टको है फेरिसम्म पुग्दाखेरि मैले किराँत राईहरूमाथि काम गर्दाखेरि र मैले त्यो ठाउँ पनि मैले पुग्नुपर्ने हुन्छ। किन उनीहरूको खम्बुहरूको अब मेन अहिले पाइने अब कल्चर त्यहाँनिर अब एउटा पाइने हुँदाखेरि त्यो ठाउँमा जानु पर्दाखेरि धेरैवटा अविस्मरणीय घटनाहरू मसँग घटेको छ। र त्यसो गर्दाखेरि कतिवटा मिठास पनि छ र कति हजुर हजुर हजुर
कतिवटा तितो पनि होला होइन, कतिवटा मिठो पनि होला। तपाईँले आफ्नो अब शारीरिक रूपमा त यति अब परिश्रम गर्नु नै भयो, लगानी पनि अब पैसाको लगानी पनि लाग्यो होला आफ्नो त होइन। तर सिक्किममा त के हुन्छ भनेदेखि धेरै अब साहित्यकारहरूलाई सिक्किम सरकारले सहयोग गरिरहेको हामीले देखिरहेको छौँ। सिक्किम सरकारको तर्फबाट चाहिँ हजुरले के कस्तो सहयोग पाउनुभयो?
अब यसमा चाहिँ मैले अब सुरु गरेको धेरै पहिला है गर्दाखेरि पूर्वमा अन्य सरकारहरूले अब त्यस समय चाहिँ मैले अब मैले एउटा उजुरहरू गरेकै हो र त्यस समय त्यस्तो एउटा फलदायक भएन है।
अन्य सरकारले? हजुर। अच्छा अच्छा।
र मैले जुन चाहिँ सोचेको थिएँ त्यो अब एउटा जस्तो मलाई अब गाडी भाडा लाग्छ है, मलाई किताब किन्नुपर्छ, म धेरै ठाउँ जानुपर्छ भन्ने कुरो एउटा है एउटा बिन्ती बिसाएको थिएँ।
हजुर हजुर
र त्यस समय त्यस्तो मैले त्यस्तो सही एउटा है उत्तरहरू मैले पाइनँ र मलाई त्यो चाहिँ एउटा नमिठो है दुःख लाग्यो।
हजुर।
र पछिबाट जब पुस्तकलाई एउटा आकारको रूप दिनु पर्यो हुँदाखेरि अन्तिम अब एउटा रूपरेखा तयार भइसकेपछि यसलाई प्रेसमा लाने निम्ति त झन् ठुलो रकम चाहिन्छ, ठुलो एउटा यसको एउटा हिसाब हुनुपर्छ है।
हो।
त्यसो गर्दा त्यस समय धेरै एउटा परिस्थितिले है त्यो चेपारोमा परेको बेलामा चाहिँ सिक्किम सरकारका है अहिले वर्तमान सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ ओलीजी ठुलो हृदयको हुनुहुन्छ र उहाँबाट ठुलो एउटा आशीर्वाद है मैले पाएपछि उहाँले अब चाहिँ म प्रेसमा लान सक्ने रहेछु भन्ने मलाई एउटा त्यो निर्धक्कता मनमा आउँदाखेरि मैले अब कतिपय कुरोमा अलिकति सजिलो भयो र सिक्किम सरकारप्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर। हजुरको विमोचनको दिन पनि मुख्यमन्त्री स्वयं आउनुभएको हामीले हजुर भिडियोहरूमा देख्यौँ।
हजुर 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 हजुर। अब अहिलेसम्मको अब कुनै पनि इतिहासमा है अब कुनै पनि अब मुख्यमन्त्रीले आएर सिङ्गो व्यक्तिको पुस्तक चाहिँ लोकार्पण गरेको चाहिँ अहिलेसम्म अब छैन नै हो।
हजुर
तर एउटा सिङ्गो व्यक्तिले गरेको पुस्तकलाई लोकार्पण प्रथमपल्ट हो एउटा राज्यका है अब सम्माननीय मुख्यमन्त्री आएर चाहिँ यसको एउटा विमोचन गर्नु। त्यति मात्र नभएर उहाँ राज्यको मात्र मुख्यमन्त्री नभएर नेपाली है गोर्खाली जातिको नै एउटा एकमात्र मुख्यमन्त्री हुनुहुन्छ। उहाँ जस्तो एउटा है एउटा दिग्गज व्यक्ति होइन, महान व्यक्ति आएर चाहिँ अब मेरो पुस्तकलाई एउटा विमोचन गरिदिनु चाहिँ एउटा ठुलो एउटा है एउटा दस्तावेज मेरो निम्ति मात्र नभएर विश्वमा बसेका नेपाली भाषीहरूको निम्ति पनि एउटा ठुलो एउटा मेरो ऐतिहासिक काम चाहिँ भएको छ।
एउटा ऐतिहासिक कार्य। बजारमा चाहिँ यस्तो हल्ला छ कि सिक्किम सरकारको तर्फबाट चाहिँ यहाँको करोडौँको पुस्तक यहाँहरूले किनिदिएर पनि यहाँले सहयोग पुर्याएको छ अरे भन्ने हामीले हल्ला सुनिरहेका छौँ।
हजुर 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 हजुर।
यो चाहिँ कतिको सत्य हो?
यो चाहिँ अब सत्य नै हो यो कुरो चाहिँ, किनभने मैले अब वचन दिनुभएको छ है, यो किताब चाहिँ अब 3000 किताब चाहिँ म किन्छु, किनेर चाहिँ लाइब्रेरीतिर पुस्तकालयतिर चाहिँ म राख्छु उहाँले भन्नुभएको छ। किनभने अब मैले चाहिँ अब यत्रो दुःख गरेर किताब लेखेँ, किताब छाप्यो, मार्केट बजारमा आयो, विमोचन भयो, तर सबै त्यो लाइब्रेरीतिर पुस्तकालयतिर म पुऱ्याउनु सक्दिनँ, यो सम्भव नै हुँदैन यो। किन सानोभन्दा सानो पुस्तकलाई लानु त कति साह्रो छ है भनेदेखिलाई सबै विद्यालयतिर है पुस्तकालयतिर चाहिँ मैले पुऱ्याउनु सक्दिनँ। त्यसो गर्दा चाहिँ मेरो काम अब सक्यो र सरकारले चाहिँ एउटा जिम्मा दिनुभएको छ उहाँले, यो पुस्तकले चाहिँ म चाहिँ किनेर सबै लाइब्रेरीतिर पुऱ्याउँछु उहाँले भनेर चाहिँ वचन दिनुभएको छ। र यो वचन चाहिँ अवश्य पनि अब पुरा हुने नै छ हो। र यति चाहिँ भइदियो भनेदेखिलाई चाहिँ अब आउनेवाला है एउटा दिनहरूमा पनि अब मैले एउटा काम गर्नुपर्नेछ, कतिवटा काम रहेको कामहरू छ, त्यो मलाई सजिलो पर्नेछ।
हजुर, एकजना लेखकको लागि त होइन, तपाईँको लागि त पक्का पनि यो एउटा ठुलो कुरा हो, उपलब्धि हो।
हजुर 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 हजुर
साथसाथै तपाईँ सिक्किमबाट हुनुहुन्छ र यो उपलब्धि चाहिँ मात्र तपाईँको नभएर सिक्किमको पनि एउटा उपलब्धि हो।
हजुर हजुर हजुर।
र दर्शकवृन्द, म यहाँहरूलाई बताउन चाहन्छु कि यो पुस्तक त मैले अघि पनि तपाईँहरूलाई देखाइसकेको छु, एकदम यो बृहत् पुस्तक छ र यसको मूल्य चाहिँ कति रहेको छ भन्ने कुरा पनि यहाँहरूसँग म साझा गर्न चाहन्छु। यो पुस्तकको मूल्य चाहिँ भारतीय रुपियाँ चाहिँ 17,000 रुपियाँ रहेको छ। यस्तै प्रकारले नेपाली रुपियाँ चाहिँ 27,200 राख्नुभएको छ भने युएस डलर 204 रुपियाँ रहेको छ। र सर, यहाँले भन्नुभयो है सिक्किम सरकारले चाहिँ किनिदिएर ठाउँ ठाउँमा लाइब्रेरीहरूमा राखिदिए पाठकहरूसम्म पुग्ने थियो भनेर भन्नुभयो। अब दार्जिलिङमा त यस्तो व्यवस्था छैन, दार्जिलिङको पाठकसम्म चाहिँ अब यो पुस्तक कसरी पुग्ने हो?
अब यो चाहिँ एउटा यस्तो हो, अब माने एउटा यस्तो एउटा कृति हो यो।
हजुर
यो सबैले अब चाहेर पनि है, चाहेर पनि किन्नु सक्दैन है, यो कुरा असत्य हो।
हजुर,
किन यसको है मोल धेरै भएको छ।
हो,
मोल धेरै हुनुको कारण पनि अब यसको समय र एउटा प्रेससम्म पुग्नको एउटा त्यो एउटा खर्चको हिसाबले चाहिँ मोल चाहिँ यसको बढी भएको छ। किनभने यसको अनुसन्धानमा पनि धेरै रुपियाँ है खर्च भएको छ र छपाईमा पनि यसको धेरै खर्च हुन्छ।
धेरै खर्च।
र अहिलेको समयमा यसको एउटा रूप है, अब रूप चाहिँ कस्तो तरिकाको, जस्तो अब पेपर है भयो, अब यसमा भित्र परेका फोटोहरू है ले गर्दा पनि अब मोल यसको धेरै हुन गएको छ।
हजुर,
र अन्य है अब सिक्किम बाहेक अन्य ठाउँहरूका कवि लेखकहरूले शोधकर्ताहरूले चाहिँ पुस्तक चाहिँ कसरी है अब पढ्न पाइने भन्ने एउटा है तपाईँको एउटा
जिज्ञासा त हुन्छ हुन्छ। हजुर
यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ जस्तो अब सिक्किमका है अब लाइब्रेरीतिर है पुस्तकालयतिर चाहिँ सरकारले राखिदिएपछि है अब त्यही पुस्तकालयद्वारा पनि अब धेरै प्रकारको चाहिँ उपलब्धिहरू अन्य पाठकहरूले लिन सक्छ।
हजुर, अन्य पाठकले पनि लिन सकिन्छ भन्ने तपाईँको भनाइ।
हजुर हजुर हजुर।
हजुर
किनभने अब सिक्किम र यता दार्जिलिङ त त्यस्तो टाढो छैन है, एउटै सिमानामा जोडिएको देश भएकोले गर्दाखेरि अनि अब नेपाल राष्ट्रमा पनि किताबहरू पुग्नु अति आवश्यकता छ, यो टाढो भएको छ।
हो,
तर नेपाल राष्ट्रमा पनि अब यो कुरो उनीहरूलाई खुकुलो भइरहेको छ। उनीहरूले यति बेसी यसको एउटा डिमान्ड है मसँग आइसकेको छ, हामीले यति किताब दिनु यति दिनुहोस् भनिरहेको छ। तर मैले नेपालमा पनि अहिले यो किताबलाई अब त्यस्तो प्रकारले उजागर गर्न सकिरहेको छुइनँ, ठाउँ ठाउँमा यसो मात्र यो किताब पुगेको छ।
हजुर। तर यस्तो पनि छ नि सर, हाम्रो अब नेपाली साहित्यको बजारसँग पनि हजुर राम्ररी परिचित हुनुहुन्छ, पाठकसँग पनि हजुर राम्ररी परिचित हुनुहुन्छ।
हजुर
एकजना लेखकको ध्येय चाहिँ जहिले पनि अब आफ्नो कृति चाहिँ पाठकसम्मै पुगोस् भन्ने हुन्छ। अझै तपाईँले त अब यो खास गरेर आम मानिसकै लागि होइन, आम हाम्रो नेपाली जातिको लागि लेख्नु भएको हो यो किताब।
हजुर हजुर
17,000 रुपियाँ, अब यो सानो मूल्य त पक्कै पनि होइन, होइन? आम पाठकले सायद आम पाठकको सोचदेखि र पहुँचदेखि अलिक टाढाको कुरा हो।
हजुर
ती पाठकहरूसम्म नै पुस्तक पुगेन भनेदेखि त्यो लेखकमा आत्मसन्तुष्टि हुन्छ के त भन्ने एउटा जिज्ञासा पनि रहन्छ नि।
हजुर।
यसप्रति चाहिँ हजुर के भन्नुहुन्छ?
मैले त्यस्तो अब त्यति परसम्म मैले सोचिहालेको थिइनँ र यो अब मूल्य धेरै हुन्छ भन्ने है त्यो पनि मैले सोचेको थिइनँ।
हजुर हजुर हजुर
त्यो परिवेशले पुस्तकको मूल्य है मोल बढ्यो।
हजुर, लेख्दै जाँदा समयले यति यो पुर्याएको हो कि?
हजुर, त्यो वास्तवमा त्यो भएको।
हजुर
यसमा चाहिँ अब सेक्सनहरू छ नि त, अब जस्तो अगाडि अब मानवशास्त्रवादको एउटा सेक्सन छ र अर्को सेक्सन छ यसमा अब सिमिलर कल्चर कुरा आयो र अर्को डिफ्रेन्ट कल्चर कुरा आएको छ अनि खसको इतिहास अलग्गै छ फेरि यसमा फेरि।
हजुर हजुर
त्यसपछि मधेस मुलका है बासिन्दाको विषयमा मैले लेखेको छु।
हजुर
त्यसपछि मधेस मुलुक बाहेक त्यहाँ फेरि उता दलित समुदाय, मधेसमा हुने दलित समुदाय, भारतीय दलित समुदायको अलग्गै यसमा इतिहास छ। फेरि दलित समुदायमा पनि कुन कुन जाति चाहिँ दलितमा पर्छन्, कुन कुन पर्दैन भन्ने कुरो त्यो पनि मैले छुट्याएको छु।
हजुर
त्यो चाहिँ अब त्यसमा पनि फेरि त्यो दलित समुदायमा पनि फेरि चारवटा जातिले चाहिँ हामी दलित होइनौँ भनेर उनीहरूले चाहिँ फेरि दलितदेखि उनीहरू चाहिँ एउटा सेड्युल कास्टदेखि नरहेर, सेड्युल कास्टमा नरहेर उनीहरू चाहिँ उच्च जाति उनीहरू आफ्नो ठहर गरेको हुँदाखेरि चाहिँ चारवटा जातिहरू त्यो दलितबाट फेरि अलग्गै आएको छ।
अच्छा अच्छा
त्यो माथि मैले अध्ययन मनन गरेर त्यो चारवटा जातिलाई मैले अलग्गै राखेको छु।
हजुर हजुर
र यसको च्याप्टर च्याप्टर गर्दाखेरि चाहिँ जम्मा 9वटा यसको है एउटा सेक्सन आएको छ। 9 सेक्सनमा मैले 9 भल्युम गर्दा हुने थियो, 9 भल्युम गर्दा पनि हुने थियो।
हजुर
तर 9 भल्युम गर्दा एउटा त्यहाँनिर एउटा टेक्निकल समस्या आइपऱ्यो। यो पुस्तकमाथि मैले अनुसन्धान है गरेर लेख्दै जाँदा मैले यसको निम्ति जम्मा झन् 12 जना जस्तो मैले विद्वानहरूलाई मैले एउटा गाइडको रूपमा, एउटा सल्लाहकारको रूपमा उनीहरूलाई मैले राखेको थिएँ।
अच्छा
र ती 12 जनामा झन्डै अहिले 3 जना चाहिँ बितिसक्नु भएको छ। जस्तै प्राध्यापक बालकृष्ण पौडेलज्यू, उहाँ मेरो गुरु हुनुहुन्छ, उहाँ पनि बित्नुभयो। अनि डाक्टर स्वामी प्रपन्नाचार्य, उहाँ पनि मेरो प्रथम एउटा सल्लाहकारको रूपमा उहाँ हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो।
हजुर हजुर
अनि डाक्टर ओम गुरुङ, उहाँ मानवशास्त्र यता सोसियोलोजी एन्थ्रोपोलोजीको उहाँ विभागीय प्रमुख हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका, उहाँ पनि बित्नुभयो। उहाँले धेरै धेरै मलाई सहयोग गर्नुभएको छ। उहाँ एउटा विद्वान मान्छे, इतिहासकार।
हजुर
र 3 जना त माने परलोकै भइसक्नुभयो यो किताब बजारमा आउनुभन्दा पहिला।
अच्छा हजुर
त्यस गर्दा उहाँहरूबाट चाहिँ मलाई कस्तो सजेस्ट आयो भन्दा चाहिँ तपाईँले चाहिँ एउटै पुस्तक गर्नु सक्नुभयो भने चाहिँ यो चाहिँ एउटा विश्व एउटा रेकर्डमा जान्छ र यसको निम्ति तपाईँ जात गोष्ठीमाथि काम गर्नुहुँदैछ र यो चाहिँ एउटा विषयले चाहिँ तपाईँ यहाँ चुकिरहनु भएको छ भन्ने कुरो आयो।
अच्छा
त्यसमा चाहिँ डाक्टर योगेन्द्र यादवजी नाम सुन्नुभएको होला है यहाँले।
हजुर
डाक्टर योगेन्द्र यादव एउटा विद्वान मान्छे हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयको, उहाँ एउटा भाषा है हुनुहुन्छ।
हजुर
र उहाँबाट पनि एउटा सजेसन आयो, मलाई सजेसन आयो।
अच्छा
जस्तो डाक्टर हाम्रो भुवनेश भट्टजी हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्छ। र उहाँहरूबाट कस्तो सजेसन आयो भने चाहिँ तपाईँले सोसियोलोजीमाथि, समाजशास्त्रमाथि काम गर्नुभयो, तर समाजशास्त्रभन्दा प्रथम त मानवशास्त्र हो।
हजुर
मानवशास्त्र चाहिँ तपाईँले किन अध्ययन नगर्ने? मानवशास्त्रमाथि अध्ययन नगरेपछि तपाईँले समाजशास्त्र लेख्दा चाहिँ त्यो अधुरो हुन्छ।
अच्छा
त्यसले गर्दा तपाईँले मानवशास्त्रमाथि पनि तपाईँले केही मन राख्नुहोस्, केही तपाईँले त्यहाँ केही समय तपाईँले ढल्किनुहोस्, अनि मात्र तपाईँले सोसियोलोजीमाथि तपाईँको अधिकार हुन्छ।
अच्छा अच्छा
त्यसो भन्दा चाहिँ मैले फेरि विज्ञानपट्टि म लागेँ र 5 वर्ष मलाई त्यहाँ समय लाग्यो र मानवको सृष्टिको है कुरा आएको छ यसमा।
अच्छा अच्छा
यो किताबको नाम चाहिँ जातीय वृहत् इतिहास, संस्कृति र परम्परा मात्रै हो खास यो। र अन्तमा गएर मैले फेरि माथि विश्वमा मानव सभ्यता भन्ने पनि मैले लाउनु पर्न लाग्यो पछिबाट।
अच्छा अच्छा हजुर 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 पछिबाट थप्नु पर्यो। हजुर यसरी।
र त्यो विश्वमा मानव सभ्यता चाहिँ अब कसरी थप्यो, विश्वमा मानव सभ्यता चाहिँ के हो फेरि त्यतापट्टि जाँदा चाहिँ एउटा मानवशास्त्रवादको कुरा आयो। र मानवशास्त्रवाद माथि अब कुरा गर्नु पर्दा चाहिँ अब विज्ञान, ज्ञान विज्ञान कुरा आउँछ। र ज्ञान विज्ञानको कुरा मात्र गर्दाखेरि चाहिँ अहिलेको यो मानवशास्त्र विभागहरू जति पनि विश्वविद्यालयहरू छन् यिनीहरूले यसलाई स्वीकार्दैनन् फेरि मेरो विचारलाई।
अच्छा
किन स्वीकार्दैनन् भन्दा चाहिँ मैले जात गोष्ठीमाथि लेखेकोले गर्दा चाहिँ मैले धर्म मिसाएको छु, मुन्धुमी आख्यान मिसाएको छु, आख्यान पराख्यान पनि मिसाएको छु।
हजुर
त्यो सबै मिश्रण हुँदा चाहिँ यो अहिलेका विश्वविद्यालयका है मानवशास्त्रीहरूले चाहिँ यसलाई फेरि एक्सेप्ट गर्दैन फेरि।
हजुर
यो पनि एउटा समस्या त्यहाँ पनि छ फेरि।
अच्छा हजुर
किनभने मैले जातको लेखेको र किन जात गोष्ठीको आफ्नै परम्परा छ फेरि, उनीहरूको सृष्टिको कुरो, जातको उत्पत्तिको कुरोहरू उनीहरूको आफ्नो आफ्नै भनाइ छ फेरि।
हो
त्यो पनि ठुलो त्यहाँबाट चाहिँ एउटा समस्या त्यहाँबाट खडा भइदिन्छ।
अच्छा।
त्यो गर्दा चाहिँ त्यसै जातको इतिहास सरल लेखेर हुँदैन। र उनीहरूले चाहिँ त्यो जात बनेन भने पहिला चाहिँ उनीहरूले चाहिँ कसले चाहिँ जात राखे, कसले यो जात, जस्तै लिम्बू कसले चाहिँ भन्यो सुरुमा है, उदाहरणको निम्ति अब यो किराँत राई कसले चाहिँ भन्यो फर्स्टमा, अब यो पनि छ फेरि तामाङ कसले भन्यो, गुरुङ कसले भन्यो, कसले गुरुङ शब्द कसरी आयो होइन, गरुङदेखि ग्यारुङदेखि गुरुङ भयो, कसले भन्यो यो अब थुप्रो कुरो छ, यसको स्टेप बाई स्टेप जानु पऱ्यो।
अच्छा। हजुर। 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 हजुर।
र त्यसो गर्दा धेरै समय पनि त्यहाँ लाग्यो मलाई। 5 वर्ष चाहिँ मलाई यो मानवशास्त्रमाथि मैले काम गर्नु पऱ्यो र विज्ञानको कुरा पनि गर्नु पऱ्यो, डार्विनको थ्योरी पनि मैले अप्नाउनु पऱ्यो होइन। जम्मा कति 614 जना है अब मानवशास्त्रीहरू विश्वमा छन्, प्रचलित मानवशास्त्रीहरू 614 जनामा एरिस्टोटलदेखि आएर है यता स्टिफेनसम्म आइपुग्दाखेरि 614 जना हुँदछ।
अच्छा।
614 जनाको उनीहरू आफ्नै आफ्नै भनाइ छ। त्यसमा चाहिँ तीमध्ये अब वास्तवमा भन्नुपर्दा चाहिँ मैले पुस्तकमाथि चाहिँ उजागर गर्नुपर्दा चाहिँ पहिला चाहिँ मैले पृथ्वीको कुरा गर्नु पऱ्यो। पृथ्वी सृष्टि कहिले भयो, पृथ्वी सृष्टि पछि मात्र मानव सृष्टि कुरा आयो नि फेरि, र पृथ्वी चाहिँ के हो फेरि त्यो पनि अलिक अध्ययन गर्नु पऱ्यो मैले।
हजुर। हजुर।
अन्त पृथ्वी चाहिँ कसरी बन्यो, कहिले बन्यो है, पृथ्वीको सृष्टि कहिले भयो, जस्तो अब विज्ञानको हिसाबले होइन 13 अरब 80 लाख वर्ष भयो पृथ्वी सृष्टि भएको। र पृथ्वीको सृष्टि 13 अरब 80 लाखको प्रमाण छ है हामीसित भनेदेखिलाई चाहिँ अब त्यो है 13 अरब 80 लाखभन्दा पहिला चाहिँ ब्रह्माण्ड हो नि त, फेरि ब्रह्माण्डको सृष्टि हो नि कुरा आयो फेरि।
अच्छा।
ब्रह्माण्डको सृष्टिभन्दा पहिला जाँदा त फेरि शून्यबाट आयो फेरि है, सबै अन्धकार सबै शून्य आयो। शून्यभन्दा उता जाँदाखेरि शब्द मात्रै आयो। शब्द हुङ्कार हुङ्कार हुँदा भएर चाहिँ एउटा बृहत् एउटा गोलाकारको एउटा माने एउटा सिर्जना भयो। त्यो गोलाकार चाहिँ हो घाम हो है। 9वटा ग्रहमध्ये घाम एउटा ग्रह हो र घामको सृष्टि हो पहिला। घामको सृष्टि भएर मात्रै अन्य 8वटा ग्रह र तारामण्डलको सृष्टि भएको हो नि त। त्यो सोलर सिस्टम चाहिँ त्यो चाहिँ विज्ञानको भनाइअनुसार चाहिँ म त्यहाँसम्म पुग्दा चाहिँ यता संस्कृति संस्कारमाथि खोज्ने मान्छे फेरि सौरमण्डलपट्टि जाँदा चाहिँ बिचमा 5 वर्ष म अलमल परेँ।
अच्छा, हजुर।
अलमल पर्ने भन्दा चाहिँ अब धेरै अब
हो, अनुसन्धान गर्नु पर्यो, अध्ययन गर्नु पर्यो होइन, घुम्यो।
मथिङ्गल पनि धेरै अब घुम्यो है।
हजुर।
त्यसो गर्दा चाहिँ मैले यसमा चाहिँ अब छोटो रूपमा है 50 देखि लिएर 55 पृष्ठसम्मको चाहिँ मैले मानवशास्त्रमाथि मैले यसमा लेखेको छु।
अच्छा, अच्छा, हजुर।
मैले हजुर
विज्ञान, आध्यात्म लिएर जातिको व्युत्पत्ति होइन, उत्पत्ति, सम्पूर्ण अब कुराहरू चाहिँ तपाईँले एउटै पुस्तकभित्र अटाउने, धेरै अब पाठकको लागि होइन, धेरैको सबैको लागि नै यो एउटा उपयोगी पुस्तक साबित हुने नै छ भनेर हामी पूर्ण अब अपेक्षामा छौँ।
हजुर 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 हजुर
तर यस्तो पनि छ नि सर, सिक्किममा त अब सरकारको तर्फबाट पनि धेर थोर होइन, हुन त अब तपाईँले जति लगानी गर्नुभएको छ होइन, शारीरिक रूपमा, मानसिक रूपमा होइन, आर्थिक रूपमा जति लगानी गर्नुभएको छ, त्यो त अब यो अहिले राखिएको पुस्तकको मूल्यभन्दा पनि धेरै होला सायद।
हजुर हजुर
तर एउटा के छ भनेदेखि हर पाठकले त चाहन्छ कि यस्तो खालको कृति चाहिँ हामी पनि पढ्नु पाए हुन्थ्यो कि भन्ने चाहन्छ होइन।
हजुर हजुर
सिक्किममा त एउटा सरकार पक्षदेखि पनि अब आर्थिक सहयोगको प्रावधान राखिएको छ र साहित्यकार टिभी चन्द्रज्यूले चाहिँ पुस्तकको दाम केही कम्ती राखेको भए हामीले पढ्न पाउँथ्यौँ कि भन्ने पाठकहरू पनि होलान् नि त होइन।
हजुर हजुर।
ती पाठकहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ अब मैले अब रियालिटीमा कुरा गर्नु पर्दाखेरि मलाई धेरैले फोन पनि गर्यो है, कतिले किताब माग्यो है, माग्यो तर दाम एकदम बेसी भयो तपाईँको है, हामीलाई पढ्नु इच्छा छ, पढ्नु जरुरी छ, हामीलाई चाहिरहेको छ भन्ने कुरामा आयो।
हजुर।
यहाँ चाहिँ मैले चाहिँ अब के सोचेको छु भनेलाई अब सरकारले है अब 3000 किताब किनेपछि है केही रकम त्यहाँ बाँच्यो भनेदेखिलाई यो पुस्तकलाई मैले पार्ट पार्ट गरेर नि जस्तो एउटा लिम्बूको अलग्गै है, किराँत राईको अलग्गै, नेवारको अलग्गै, भोटियाको अलग्गै, लेप्चाको अलग्गै, सानो सानो पुस्तिका हुन्छ।
अच्छा, अच्छा। अच्छा।
पुस्तिका हुँदैन, पुस्तकै हुन्छ जस्तो 100 पेजको 150 पेजको, खसको मात्रै 400 पेज हुन्छ यसमा।
अच्छा।
खस जाति धेरै छ र किराँत जातिको चाहिँ किराँत राईको चाहिँ झन्डै मोटामोटी 400 पेज हुन्छ यसमा। त्यसो गरेर चाहिँ त्यो अलग अलग पार्ट पार्ट गर्दाखेरि चाहिँ खर्च पनि धेरै कम्ती बढी हुने र मोल पनि कम्ती हुने, सबै पाठकले पनि अब पढ्न सक्नु पुग्ने, त्यो पनि एउटा जिज्ञासा, एउटा परिकल्पना चाहिँ मैले गरिराखेको छु।
पुग्ने गर्न सक्ने सोच्नु।
त्यो भविष्यले बताउँछ।
अति नै त्यो पनि अब तपाईँ यदि यहाँले यसो गरिदिनु भए त्यो अत्यन्तै लाभदायक हुनसक्छ धेरै जात गोष्ठीहरूको लागि, पाठकहरूको लागि होइन।
हजुर हजुर हजुर
र अर्को कुरा, हजुरले अब जातिको उत्पत्ति कालदेखि यहाँनिर अब लेख्नु भएको छ। अहिले अब हामी भारतीय नेपाली भाषी गोर्खाहरूको समस्या हजुरसँग हजुर राम्ररी अब परिचित हुनुहुन्छ।
हजुर हजुर हजुर
हजुरको यो इतिहासले चाहिँ जातिको जुन समस्या होइन, जुन चाहिँ अहिलेसम्म भोग्नु परिरहेको यो सङ्कटहरू छ, त्यसको निवारण कति हदसम्म गर्नु सक्छ भन्ने हजुर आशावादी हुनुहुन्छ?
हजुर। अब यसमा चाहिँ अब मेरो मेन है सोचाइ, मेरो सोचाइ, मेरो आफ्नै एउटा धर्मिताको कुरा गर्नुपर्दा चाहिँ मेरो मेन उद्देश्य नै अब भारतमा बस्ने नेपाली गोर्खाली है जात गोष्ठीहरूलाई लिएर मैले गरेको।
हजुर।
त्यति मात्र नभएर अहिले प्रचलनमा आएको 11-12 जात गोष्ठी छ, उनीहरू जुन चाहिँ एउटा ट्राइबल एउटा डिमान्ड जुन छ एउटा भइरहेको छ र उनीहरूको निम्ति कुनै दस्तावेज छैन, कुनै पुस्तक छैन, पुस्तक उपलब्ध छैन।
अच्छा।
भएका पुस्तकहरू पनि भ्रामक गल्ती त्रुटि त्यहाँनिर हामी पाउँछौँ। किनभने प्रायः जसोले इतिहास लेखिदिँदाखेरि चाहिँ नेपालीहरू गोर्खालीहरू चाहिँ नेपालबाट आएका भनेका लेखेका छन्। यो सरासर गलत हो। किन नेपालको एउटा उद्गम, नेपालको ऐतिहासिक परिचय, नेपालको एउटा नेपाल भूमिको है राष्ट्रको त्यो एउटा इतिहास र प्राचीनभन्दा प्राचीन इतिहासलाई हेर्दा पनि नेपालको इतिहास 300 वर्षदेखि उता जाँदैन।
अच्छा।
300 वर्ष उता जाँदाखेरि चाहिँ विभिन्न जातहरूको आफ्नै देश, आफ्नै राज्य, आफ्नै राजाहरू भएको त्यो देश हो। त्यसलाई पृथ्वीनारायण शाहले एकीकरण गरेर मात्रै त नेपाल भएको हो भनेदेखिलाई त्यो 300 वर्ष मात्र भइरहेको छ भन्नेको लागि भारतमा बसोबास गर्ने किराँत राईहरूको मुख्य रूपले भन्नुपर्दा उनीहरूको चाहिँ बसोबासो BC 3000 वर्षदेखि चाहिँ भारतमा पाइने किराँतहरूको इतिहास हो।
अच्छा। हजुर।
भन्नेको लागि यता पूर्व मूलमा आएर पनि उनीहरू AD 110देखि जब किराँत शासन पतन भएपछि AD 110देखि उनीहरू चाहिँ पूर्वतिर आएर कञ्चनजङ्घासम्म बसोबास गर्ने किराँतहरूको इतिहास अलग्गै छ। भनेदेखिलाई 640 शताब्दीतिर चाहिँ लिम्बुवानले फेरि किराँतहरूमाथि आक्रमण गरेर 10 लिम्बूले चाहिँ आक्रमण गरेर चाहिँ 17 थुमर बनाएर बसोबास गरेको पनि इतिहास प्रचुर मात्रामा हामी पाउँछौँ।
अच्छा।
र मैले त्यो समावेश गरेको पनि छु।
अच्छा।
जुन इतिहासले चाहिँ अहिलेको दार्जिलिङ भूभाग, अहिलेको पश्चिम सिक्किम, दक्षिण सिक्किमको भूभागहरू सबै लिम्बुवान प्रान्तमा पाउँछ।
अच्छा, अच्छा।
त्यसो गरेर 640 पनि धेरै पुरानो इतिहास हो। र मगरहरूको बसोबासो भारतमा सिक्किममा 7औँ शताब्दीदेखि यो चाहिँ प्रमाणको रूपमा हामी गर्न सक्छौँ। भन्नेको लागि खस जाति चाहिँ भारतको सबसे प्राचीन जाति, भारतको सबैभन्दा प्राचीनतम मात्र नभएर भारतको प्राचीन जनजातिहरूमध्ये एक जाति हो।
अच्छा। जनजाति। अच्छा।
तर खसलाई यसरी जनजातिको त्यो लिस्टमा उनीहरूको परेको छैन अहिलेसम्म। र त्यसो गर्दा पनि त्यो एउटा दुःख लाग्दो कुरो भएको छ।
हजुर।
खस जाति पनि भारतका है एउटा मूल आदिवासी जातिहरूमध्ये एक हो। भनेदेखिलाई BC 3000 वर्षमा बसोबास गर्ने किराँतहरू त झन् उनीहरू अर्जिन भारतका एउटा जनजातिमध्ये गन्नमा आइन्छ।
अच्छा। हजुर। जनजाति।
र AD 110देखि चाहिँ जब किराँत शासन है पतन भएपछि लिच्छवीले किराँतलाई आक्रमण गरेर उनीहरूले अधीनस्थ जना जमाएपछि AD 110देखि पूर्वतिर आएर बस्ने है एउटा किराँतहरूको आफ्नै इतिहास छ। त्यसो गर्दा पनि किराँतहरू अर्जिन जनजातिमध्ये आउँछ। र गुरुङहरू पनि त्यसो त अब 640देखि है 700देखि 8 सेन्चुरीदेखि भारतमा बसोबास गर्ने जातिहरूमध्येमा गुरुङ पनि हो एउटा। र यी हिसाबले यी सबै है एउटा अनुसन्धानको लेखनको आधारमा पनि यी जातिहरू 11-12 जात गोष्ठी सबै नै भारतका जनजाति हो भनेर चाहिँ मैले प्रमाण गर्ने कोसिस गरेको छु।
जनजाति हो भनेर चाहिँ एउटा हजुर प्रमाण चाहिँ हजुरले प्रस्तुत गर्नुभएको छ। 12वटा अब जात गोष्ठीहरू पनि अब जनजाति नै हो भनेर चाहिँ प्रमाण दिने चाहिँ यथेष्ट हजुरले यहाँनिर प्रमाण जुटाउनु, सत्य तथ्य जुटाउनु भएको छ, जसले गर्दाखेरि चाहिँ सायद हुनसक्छ अहिलेसम्म हामीले जुन चाहिँ एउटा सङ्कट भोगिरहेको छौँ होइन, त्यो सङ्कट निवारण गर्नुमा चाहिँ हजुरको यो इतिहासले धेरै मात्रामा सहयोग पुर्याउन सक्ला।
हजुर हजुर, कोसिस गर्दैछु।
र दर्शकवृन्द, फेरि पनि म एकपटक यो पुस्तक यहाँहरू समक्ष यसरी देखाइरहेकी छु। एउटा वृहत इतिहास यहाँले तयार पारेर पाठकहरूको हातमा राखिदिनु भएको छ, जसको निम्ति यहाँलाई जति नै बधाई टक्राए तापनि त्यो कम्ती हुन जान्छ। र अन्तमा जाँदा जाँदै पाठकहरूलाई केही भन्न चाहनुहुन्छ कि सर?
पुस्तकमाथि सानो वर्णन मैले गर्न चाहेँ।
हजुर।
के भन्नु, यो पुस्तकभित्र के के छ भन्दा चाहिँ प्रत्येक है जात जातिहरूको उनीहरूको आफ्नो आफ्नै परम्पराहरू है हामी पाउँछौँ। जस्तै अब एउटा कुनै पनि जातको है उनीहरूको उत्पत्ति कहाँ भयो र उनीहरू कसरी फैलिए र उनीहरूको जन्म संस्कार के के छ विधि विधान, र उनीहरूको विवाह संस्कार के छ र मृत्यु संस्कार के छ र उनीहरूको वेशभूषा, उनीहरूको खानपान, उनीहरूको शिल्पकला, यी सबैलाई सानो सानो रूपमा मैले यसमा दर्शाएको छु। अनि त्यति मात्र नभएर उनीहरूको थर गोत्रहरू, पाचाहरू है सम्म पनि म गएको छु। त्यसो गर्दाखेरि चाहिँ सबैलाई नै यो पुस्तक चाहिँ अति महत्त्व र उपयोगी ठहर्नेछ।
उपयोगी छ। हजुर।
किनभने उनीहरूले चाहिँ अब कसैलाई आफ्नो थर थाहा छैन, कसैलाई आफ्नो गोत्र थाहा छैन, उनीहरूलाई आफ्नो त्यो एउटा कतिवटा संस्कार गर्दाखेरि यस्ता पण्डित पुरोहितहरू, माङ्पाहरू होइन, फेदाङमाहरू, याबाहरू पनि जुटाउनु मुस्किल पर्छ, बुङटिङहरू जुटाउनु मुस्किल पर्छ।
हो।
त्यति बेला यही पुस्तकै पढेर पनि त्यो संस्कार गर्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
कोही पनि पाएन भने त गर्नु पढेर भए पनि गर्नुपर्ने हुन्छ। त्यतिसम्म चाहिँ मैले यसमा समावेश गर्ने कोसिस गरेको छु।
अझै पनि धेरैवटा यस्तो जात गोष्ठीहरू छन् जसले चाहिँ आफ्नो उत्पत्तिकालको बारेमा अझै पनि अब अलिक अन्यलमा रहेको छ र उनीहरूको लागि पनि यो पुस्तक चाहिँ अति नै लाभान्वित हुन सक्छ। यो पुस्तकको लागि त यहाँलाई धेरै धेरै बधाई छ नै र आगामी दिनहरूको लागि पनि यहाँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद।